नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई आज मैले एउटा चाहिँ विशेष किसिमको जानकारी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र विशेष गरी अहिलेको समयमा व्यापक रूपमा जुन एउटा चाहिँ चिन्ताको विषय बनिरहेको छ, एउटा विवाह पश्चात विभिन्न प्रकारका जब झैझगडाहरू पति पत्नी बिचमा हुने अथवा विवाह गरिसके पछाडि जीवनमा वितृष्णा फैलिने अथवा एउटा श्रीमानले श्रीमतीलाई त्यति चाहिँ राम्रो नमान्ने र श्रीमतीले चाहिँ श्रीमानलाई राम्रो नमान्ने र अन्तिममा त्यसको परिणाम एउटा चाहिँ डिभोर्स गर्नुपर्ने अथवा पुनः जोडिएको सम्बन्धलाई तोड्नुपर्ने अवस्था आएको विषयमा म एउटा चाहिँ यहाँहरूलाई त्यसबाट बचाउनको लागि त्योभन्दा पूर्व अपनाउनु पर्ने म सावधानीको विषयमा बताउन गइरहेको छु। र श्रोताबिन, तपाईँको विशेष गरी के तपाईँले विवाह गर्नुभन्दा अगाडि के चिज नमिलेका कारणबाट तपाईँको जीवन त्यस्तो अन्धकारमय हुन्छ, यो विषयमा गम्भीर रूपमा हेर्दाखेरि एउटा ज्योतिषीय पद्धतिमा र ज्योतिष शास्त्रलाई नमानेका कारणबाट त्यस्ता प्रकारका अनेक प्रकारका ठुला ठुला दुर्घटनाहरू तपाईँको जीवनमा हुन सक्छन्। त्यसै कारणबाट यदि तपाईँले विवाह गर्दै हुनुहुन्छ अथवा तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ भने सावधान हुनुहोस्। सबैभन्दा पहिला तपाईँले एउटा चाहिँ ज्योतिषीय पद्धति अथवा तपाईँको सूर्य सिद्धान्तमा आधारित रहेर गणना गरिएको तपाईँको जुन नाडी मिलान अति आवश्यक छ। जुन व्यक्तिको बिचमा नाडी मिलेको हुँदैन त्यस्तो व्यक्तिको जीवन अन्धकारमय हुने निश्चित छ। यदि तपाईँले अहिले एक दुई वर्षको एक दुई महिनाको समयलाई हेरेर तपाईँले नाडी नमिलाइकन विवाह गर्नुभयो भने तपाईँको त्यसले अवश्यमेव असर गर्छ र तपाईँको जीवन पुनः चाहिँ दुर्घटनामा जान सक्छ। र अर्को दोस्रो कारण के छ, पहिला त तपाईँले नाडी मिलान आवश्यक छ, नाडी मिलाउनु होला। र दोस्रो कारण भनेको के छ भने तपाईँको गणको मिलान पनि अति जरुरी छ। गण भनेको के हो यो कुरा तपाईँले जान्न जरुरी छ। गण भनेको स्वभाव हो। यदि तपाईँहरू दुईजना पार्टनरको स्वभाव मिलेन भने तपाईँको जीवन कदापि सफल हुन सक्दैन। त्यसै कारणबाट गण भनेको तीन प्रकारका हुन्छन्, नर, राक्षस र देवगण। यो मध्येमा यदि तपाईँले विवाह गर्ने तपाईँको पार्टनरको सपोजको लागि उदाहरणको लागि देवगण छ र तपाईँको राक्षस गण भयो भने तपाईँले विवाह गर्नु हुँदैन, किनभने तपाईँहरूको बिचमा व्यापक झैझगडा हुन्छ, व्यापक अशान्ति हुन्छ। तपाईँको सोच र तपाईँको श्रीमान अथवा श्रीमतीको सोचमा एकरूपता आउँदैन। त्यसै कारणबाट तपाईँले पहिलो नाडीको मिलान र दोस्रो गणको मिलान अति आवश्यक रहेको हुन्छ। र तेस्रो नम्बरको कुरा छ, तेस्रो नम्बरमा तपाईँको जन्मेको जन्म कुण्डलीमा अनेक प्रकारका राम्रा र नराम्रा योगहरू हुन्छन्। जुन योगलाई एउटा दोस्रो विवाहको योगमा ज्योतिष शास्त्रबाट उसको विवाहपछिको सम्बन्ध के हुन्छ भन्ने कुरा पहिला नै देखिएको हुन्छ। र यदि तपाईँको जन्म कुण्डलीमा माङ्गलिक दोष छ भने केन्द्रमा अथवा तपाईँको लग्नमा अथवा अष्टम स्थान र द्वादश स्थानमा तपाईँको मङ्गल ग्रह बसेको छ भने तपाईँको कुण्डलीमा दोस्रो विवाह गर्ने योग परिरहेको हुन्छ। र त्यसै कारणबाट यदि कुनै व्यक्तिको माङ्गलिक कुण्डली छ भने त्यो व्यक्तिले माङ्गलिक कुण्डली नै भएको व्यक्तिसँग विवाह गर्दा उहाँको सम्बन्ध दिगो रहनेछ भने यदि तपाईँको मङ्गल र उहाँको तपाईँको जीवनसाथीको मङ्गल मिलेन भने तपाईँको 4 वर्षभित्रमा तपाईँको जीवनमा असमझदारी आउनेछ र तपाईँको 4 वर्षभित्रमै तपाईँले गरेको विवाह असफल रहनेछ। र यदि सम्बन्ध लामो समयसम्म गयो भने पनि तपाईँको सन्तान सन्ततिहरू अपाङ्ग सन्तान जन्मिने योग, सन्तान सन्तति नजन्मने योग यावत तपाईँको जीवनमा धेरै प्रकारका चुनौतीलाई तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यसै कारणबाट मैले यहाँलाई आज विवाह गर्नु पूर्व तपाईँले नाडीको मिलान, गणको मिलान र आफ्नो कुण्डलीमा भएको माङ्गलिक दोषलाई विचार गरेर तपाईँले विवाह गर्नुभयो भने तपाईँको जीवन असाध्यै राम्रो हुनेछ। किनभने हामीले आखिरीमा एउटा चाहिँ भाग्यमै विश्वास गर्ने हो। आज मेहनत गरेर मात्रै सफल हुने भएदेखि त तपाईँको त्यो घर बनाउने ज्याला मजदुरी गर्ने व्यक्ति किन धनी हुन सकिरहेको छैन? आखिरीमा मेहनत उसले गर्छ तर प्रतिफल अर्को व्यक्तिले लिइरहेको हुन्छ। त्यसैलाई भाग्य कमजोर भएको भनिन्छ। कुनै व्यक्तिले सुती सुती कमाउँछ, कुनै व्यक्तिले अथाह परिश्रम गर्दा पनि कमाउन गाह्रो हुन्छ। त्यही भएर भाग्यको भर पर्नै पर्ने हुन्छ। र यदि तपाईँले माङ्गलिक दोषलाई विचार नगरेर, तपाईँले नाडीलाई विचार नगरेर मान्छेको सम्पत्ति र मान्छेको अनुहार हेरेर विवाह गर्नुभयो भने तपाईँको जीवन दुर्घटनामा पर्न सक्छ। त्यसै कारणबाट मैले यहाँहरूलाई सचेत गराउनको लागि यस्ता भिडियोहरू अपलोड गरि नै रहेको छु र तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र मलाई थप उत्साह आएर मैले अन्य भिडियोहरू पनि यहाँहरूलाई जानकारी गराउनेछु। नमस्कार।